मैले अघि नै भने यहाँहरूलाई चाहिँ आइओएम भनेको खास गरेर चाहिँ यो इन्टरनेसनल माइग्रेसनको क्षेत्रमा विभिन्न चाहिँ मुलुकहरूमा अन्तर्राष्ट्रिय स्तरमा काम गर्ने एउटा संस्था हो, युएन एफिलिएटेड संस्था। ऊ संस्था र हाम्रो मन्त्रालयको संयुक्त रूपमा हामीले सहकार्यमा यो कार्यक्रमको आयोजना गरेका हौँ। यस्ता कार्यक्रमहरू हामीले विगतमा 4वटा कार्यक्रमहरू गरिसकेका छौँ र यो चाहिँ पाँचौँ श्रृङ्खला हो। यसपटक हामीले खास गरेर इथिकल रिक्रुटमेन्टलाई कसरी यो मुलुकभित्रको माइग्रेसन गभर्नेन्समा इन्ह्यान्स गर्न सकिन्छ, यसलाई एक्सपान्सन गर्न सकिन्छ भन्ने विषय नै लाई केन्द्रबिन्दुमा राखेर आज एउटा एक दिनभरिको यो कार्यक्रम आयोजना गरेका छौँ। अब मैले धेरै हजुरहरू सबै अवगत नै हुनुहुन्छ। खास गरेर नेपाल सरकारको मुलुकभित्रै आन्तरिक रोजगारीको सिर्जना प्रवर्धन गरेर हाम्रो सबै युथहरूलाई यहीँ मुलुकभित्रै रोजगार सिर्जना गर्ने, जब क्रिएसन गरेर उहाँहरूलाई यहीँ नै काम गर्ने गरी सरकारले 2082देखि 83देखि 2083देखि 2092सम्मको अवधिलाई रोजगार प्रवर्धन दशक घोषणा गरेको छ आन्तरिक रोजगार क्रिएसनको सन्दर्भमा। खास गरेर हाम्रो माननीय मन्त्रीज्यू पदबहाली भइसकेपछि सुरुको पदबहालीदेखि अहिलेसम्म हामीलाई नीतिगत मार्गदर्शन र निर्देशनमा पनि मुलुकभित्रै आन्तरिक रोजगारको सिर्जना गर्ने हो, त्यही ढङ्गले अगाडि बढ्ने हिसाबले मन्त्रालयबाट काम भइरहेको अवस्था छ। हामीले रोजगार दशकलाई कार्यान्वयन गरेर यो 10 वर्षभित्र आन्तरिक रोजगार सिर्जना गर्नेलाई विभिन्न नीतिगत कानुनी व्यवस्थाहरूको प्रारम्भ गरिरहेका छौँ। यहाँहरूलाई म अवगत गराउन चाहन्छु, राष्ट्रिय योजना आयोगको मान्य सदस्यज्यूको संयोजकत्वमा एउटा राष्ट्रिय रोजगार नीति तर्जुमाको चाहिँ काम अहिले भइरहेको छ। नीति तर्जुमा भइसकेपछि राष्ट्रिय रोजगार ऐन लगायतका कार्यक्रमहरू र नीतिगत र कानुनी रूपमा त्यसरी गएका छौँ भने त्यसपछि विभिन्न यो दशकलाई लक्षित गरेर विभिन्न कार्यक्रमहरू, गतिविधिहरू, क्रियाकलापहरू सञ्चालन गर्ने यो आन्तरिक रोजगारको पाटोतर्फ हामी त्यसरी गएका छौँ। आजको सन्दर्भ भनेको यहाँहरू सबैलाई विदितै छ, हाम्रो 40 लाखभन्दा बढी हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू अहिले पनि विदेशमा कार्यरत हुनुहुन्छ र यसरी त्यत्रो मान्छेहरू उहाँ कार्यरत हुनुहुन्छ र जाने क्रम पनि रोकिएको छैन। त्यस कारणले सरकारले आन्तरिक रोजगारको साथसाथै अहिले हामी वैदेशिक रोजगारलाई पनि नियमन र व्यवस्थापन कसरी गर्न सकिन्छ, यसलाई कसरी डिग्निफाई बनाउन सकिन्छ, कसरी एउटा अर्डरली चाहिँ सञ्चालन गर्न सकिन्छ, कसरी मर्यादित बनाउन सकिन्छ भनेर काम अगाडि बढाइरहेको अवस्था छ। अघि मैले भने जस्तै माननीय मन्त्रीको निर्देशन र अहिले हामीले मन्त्रालयले गरिरहेकोमा वैदेशिक रोजगार व्यवहार यो चाहिँ हाम्रो प्रक्रियामा तपाईँ हामीले विभिन्न सञ्चार माध्यमहरूबाट समाचारहरू सुनिरहेका छौँ, विभिन्न चाहिँ सोसल मिडिया, विभिन्न प्लेटफर्मबाट पनि त्यहाँ चाहिँ केही सुधारको आवश्यकता छ भन्ने हामीले महसुस गरेर अहिले हामीले राष्ट्रिय श्रम आप्रवासन नीति 2082 तर्जुमा भएको छ। त्यसको आधारमा वैदेशिक रोजगार ऐन र यससँग सम्बद्ध नियम कानुनहरूमा सुधार गर्नको लागि लागि परेका छौँ। वैदेशिक रोजगार ऐन 2064को संशोधनको सन्दर्भमा पब्लिकहरूको हामीले फिडब्याक र उहाँहरूको इनपुटको लागि सार्वजनिक गरेर अहिले लगभग लगभग अन्तिम चरणमा छौँ। अब हामी ऐन पास गर्ने हाम्रा स्थापित प्रक्रियाहरूलाई फलो गर्दै त्यसलाई पनि हामी टुङ्गोमा पुर्याउने गरी लागेका छौँ। र माननीय मन्त्रीको निर्देशनमा यस क्षेत्र निर्देशन हामीलाई बारम्बार चाहिँ यो क्षेत्रमा अलिकन कसरी इथिकली हामी काम गर्न सक्छौँ, कसरी रिफर्म गर्न सक्छौँ, यसरी आएका गुनासाहरूलाई कसरी सम्बोधन गर्न सक्छौँ, व्यावसायिकहरूलाई पनि हामीले कसरी उहाँहरूलाई पनि उहाँहरूका पिरमर्का सुन्दै समाजको तल्लो तहको अथवा बाहिर जाने हाम्रा दाजुभाइहरूलाई अझ कसरी उहाँहरूलाई फ्रेन्डली हुने गरी, उहाँहरूलाई राहत हुने गरी, उहाँहरूलाई चाहिँ कुनै झन्झट नहुने गरी सेवा प्रवाह गर्न सक्छौँ। यसमा ऐन कानुन नियममा त हामी परिवर्तन गरौँला, समसामयिकतालाई चाहिँ उ गरौँला। अहिलेकै कानुन ऐन नियमहरू र अहिलेकै हाम्रा चाहिँ प्रक्रिया संरचना यसलाई चाहिँ इमान्दारिताका साथ कार्यान्वयन गरेर श्रमिकलाई कसरी राहत दिन सकिन्छ भन्ने हामी त्यसमा दिनरात काम गरिरहेको अवस्था छ। नीतिगत सुधार, कानुनी सुधार, हाम्रा संस्थाहरूको क्षमता अभिवृद्धि, अनुगमन मूल्याङ्कनको कामहरूलाई चाहिँ प्रभावी रूपमा अगाडि बढाउने र सबैले इथिकल एउटा ड्युटी निर्वाह गरेर केही सुधारका तत्कालीन कामहरू पनि हामीले अगाडि बढाएका छौँ। यो विषयमा मैले यहाँहरूलाई भनिरहनु पर्दैन, विभिन्न माध्यमहरूबाट बाहिर चाहिँ सञ्चार माध्यमहरू अथवा विभिन्न माध्यमहरूबाट यो कुरो जानकारी पनि आएको छ। हामीले स्वाभाविक रूपमा वैदेशिक रोजगारको सन्दर्भमा अन्तर्राष्ट्रिय फोरमहरू, रिजनल फोरमहरू, यो क्षेत्रमा चाहिँ लबिङ गर्ने, एडभोकेसी गर्ने सङ्घ संस्थाहरूसँग साझेदारीमा काम गरेको अवस्थामा छ। साझेदारीमा हामीलाई सहयोग गर्ने, विभिन्न माध्यमबाट सहयोग गर्ने सबै डेभलपमेन्ट पार्टनरहरूप्रति म आभार पनि व्यक्त गर्न चाहन्छु। आइओएम पनि त्यसमध्ये एउटा किसिमको संस्था भएको हुनाले हामीले विभिन्न कार्यक्रमहरू गरेका छौँ। अहिलेको हाम्रो जोड भनेको कसरी चाहिँ नागरिकलाई योसँग सम्बन्धित सेवाग्राहीलाई गुड गभर्नेन्सको अनुभूति हुने गरी सेवा प्रवाह गर्न सकिन्छ। खास गरेर संसारभरि तपाईँको अवलम्बन गरेको, सबै देशहरूले, डेस्टिनेसन कन्ट्रिजहरूले पनि स्वीकार गरेको, हाम्रो अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनहरूले पनि एडभोकेसी गरेको र स्थापित प्रणाली भनेको इम्प्लोयर्स पे, खास गरेर रिक्रुटमेन्ट प्रोसेसमा कसरी इथिकल रिक्रुटमेन्ट गर्न सकिन्छ, त्यसै गरी इम्प्लोयर्स पेको माध्यमबाट हाम्रा बाहिर जाने श्रमिकहरूलाई सेवा शुल्क लगायतका यो चाहे चाहिँ अरू एसोसिएट कस्टहरूमा कसरी चाहिँ उ गर्न सकिन्छ। काम गर्न जाने मान्छेलाई आफूले पैसा खर्च गरेर तपाईँको 8-10 लाख कमाउनु 2-4 लाख लगानी गरेर जाने जुन अवस्था छ, यस्तो हुनु हुँदैन। जसले काम लगाउन चाहन्छ, जसलाई मान्छे चाहिएको छ, त्यसैले नै यो सबै खर्चहरू बेहोर्नुपर्छ। हाम्रो श्रमिकहरू कुनै एडिसनल फाइनेन्सियल बर्डन बिना नै त्यहाँ जान पाउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। अहिलेको यो कार्यक्रममा हामीले त्यसलाई केन्द्रित गरेर आजको डिस्कसन राखेका छौँ। मलाई लाग्छ यहाँहरूको चाहिँ सक्रिय सहभागिता, सुझाव, पृष्ठपोषणले हामीलाई यो क्षेत्रमा काम गर्नको लागि महत्त्वपूर्ण सुझावहरू उपलब्ध हुनेछन्। आज एउटा पोलिसी डायलगको रूपमा पनि हामी यहाँहरूसँगबाट केही फिडब्याक लिनेछौँ। हामीले पेनालिस्टको रूपमा महत्त्वपूर्ण व्यक्तिहरूलाई पनि आमन्त्रण गरेका छौँ। उहाँहरूबाट पनि केही विचारहरू व्यक्त हुनेछन्, केही सुझावहरू प्राप्त हुनेछन् भन्दै यस कार्यक्रममा हुन त हामीले जोइन्टली अर्गनाइज गरेका कार्यक्रम हो मन्त्रालय र उसको, तैपनि व्यस्त समयका बावजुद पनि माननीय मन्त्रीज्यूले हामीलाई समय दिएर हौसला, प्रेरणा प्रदान गर्नुभएकोमा, यहाँ उपस्थित हुनुभएकोमा म पुनः हार्दिक स्वागत गर्छु। त्यस्तै मिस हेलन फोर्सलाई पनि कार्यक्रममा सहभागिता र सहयोगको लागि धन्यवाद सहित स्वागत पनि गर्न चाहन्छु र उपस्थित सम्पूर्ण महानुभावहरूलाई एकपटक पुनः हार्दिक स्वागत अभिवादन गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।